मेरो प्रिय सबै मेरो फ्रेन्ड्सहरूलाई hello and how are you? आज तपाईँहरू सन्चै नै हुनुहुन्छ कि सन्चै हुनु हुँदैन हो? I hope you are all my friend is fine. तपाईँहरूलाई म एउटा कुरो सानो मस्ती गर्नु आइदिएको आज यहाँनिर कि के चाहिँ मस्ती गर्नु भन्नुहोस् त। हामीहरू गोर्खे भन्छौँ नि, गोर्खे नामको मात्रै गोर्खे क्या, अब केही कामको गोर्खेहरू नै छैन रहेछ कि। अन्त चाहिँ मलाई चाहिँ क्या अब घरिघरि त अब मन पनि दुख्छ क्या अब। र किन चाहिँ मन दुख्छ भन्नुको अर्थ चाहिँ हेर्नुहोस्, हामी चाहिँ यहाँ दार्जिलिङको हो, दार्जिलिङवासी, यानि कि हाम्रो 1.5 करोड जनताहरू छौँ, नेपाली जनता 1.5 करोड जनता छौँ। दार्जिलिङ होस् या अल इन्डियामा कतै मिलाएर 1.5 करोड चाहिँ नेपाली जनता छौँ कि। तर म भिडियोहरू बनाउँछु नि, किन चाहिँ हिन्दी भाषामा बनाउँछु भन्दाखेरि चाहिँ अब हेर्नुहोस्, मलाई बेसी जस्तो फलोवर्स गर्नेहरू अब हिन्दी बोल्नेहरू छन् र उहाँहरूको लागि पनि मैले हिन्दीमा बनाउनु कर लाग्छ, किनकि मातृत्व भाषा आफ्नो जातिलाई माया गरेर नेपालीमै बनाउनु त मनपर्छ नि। तर हाम्रै नेपाली दाजुभाइहरूले हाम्रो भिडियोहरूलाई न सेयर गरिदिनुहुन्छ, न लाइक गरिदिनुहुन्छ, न कमेन्ट गरिदिनुहुन्छ, बस हेरिदियो बस छोडिदियो। यो होइन नि कि एउटा तपाईँहरूलाई मनपर्ने कुरोहरूलाई हेरिदिनुहोस्, प्रतिक्रियाहरू गरिदिनुहोस्, हो या होइन, साँचो हो या झुटो हो, एउटा प्रतिक्रियाहरू गरिदिनुहोस्। किन मैले हिन्दीमा बनाएको कारण चाहिँ अब उनीहरूले नेपाली बुझ्दैन र पनि मलाई अब फलो गरिदिइरहनु भइदिएको छ, सपोर्ट गरिदिइराख्नु भइदिएको छ अब। तर हाम्रो दाजुभाइहरूले न फलो गरिदिनुहुन्छ न सपोर्टै गरिदिनुहुन्छ। अन्त मलाई पनि अब कतिवटा कुरो अनिवार्य भएको कारणले गर्दा हिन्दीमा बनाउँदैछु र कतिजनाले कमेन्ट गर्नुहुन्छ नेपालीमा बनाउन के हिन्दीमा बनाएको भन्नुहुन्छ। राइट हो तपाईँहरूले भन्नुभएको, तर अब उनीहरूले बुझ्नु सक्दैन जति पनि अब हिन्दी बोल्नु हुनेहरू छ। अब म नेपालीमा पनि र हिन्दीमा पनि दुइटै मिसाएर आजकल बनाइदिने गर्छु र तपाईँहरूलाई राम्रो लाग्नेछ। मन पऱ्यो लाइक, कमेन्ट अनि सेयर गर्नु चाहिँ अब चाहिँ नभुलिदिनुहोस् है। र तपाईँहरूको माझमा भन्नै पर्दाखेरि चाहिँ के हो भनेदेखि नि, मलाई त भिडियोहरू बनाउनु पनि आउँदैन। फर्स्ट अफ अल चाहिँ अब म भर्खरै सोसियल मिडियालाई म युज गर्दैछु र यसको प्रयोगहरूको विषयवस्तु लिएर पनि त्यति साह्रो मलाई आइडियाहरू पनि छैन। र म कतिवटा सिस्टम चाहिँ के हो भनेदेखि मलाई चाहिँ रिल्सहरू बनाउँदाखेरि त्यो कपिराइट रिल्सहरू चाहिँ ट्याक्कै मन पर्दैन, किनभने अब अरूले गरिसकेको कुरो आफूले पनि त्यही कुरो गरिरहनु मन पर्दैन। र कपिराइट गरेको भिडियोहरू धेरै मात्रामा चल्छ हो, तर अब चलोस् या नचलोस्, तर I don't like copyright, किनभने अरूले गरिसकेको कुरो गर्नुभन्दा त नौलो कुरो गरेको मलाई त बेस्ट लाग्छ, नौलो चिजहरू देखाएको बेस्ट लाग्छ। र हामीले के गरेको बेस्ट लाग्छ भनेदेखि हामीले जीवनलाई यथार्थ के कस्तो प्रकारले चलाउनु पर्ने यसको विषयवस्तु लिएर र हामीले जीवनलाई कस्तो प्रकारले खेल्दैछौँ जीवनसँग, र हामीले संसारलाई पनि हेर्नु सक्नुपर्छ, बुझ्नु सक्नुपर्छ र आफ्नो जीवन संसारमा छ भनेपछि संसार र जीवनसँगको हाम्रो लिङ्क के छ, यसको विषयवस्तुलाई पनि लिएर हामीले छानबिन गर्नुपर्छ। किनभने हामी संसारमा आएको छौँ, यत्तिकै त आएको त छैनौँ होला, हामी केही न केही माध्यमद्वारा हामीलाई संसारमा सृष्टि गर्नुभयो होला। सृष्टिकार हाम्रो जो पनि हुनुहुन्छ, अब यो I don't know को हुनुहुन्छ हो, तर सृष्टिकर्ताले सृष्टि त गर्नुभयो होला। अब कन्फर्म चाहिँ छैन मलाई कसले गर्नुभयो भयो, तर अब सृष्टिकर्ता त छ नै होला र नै त सृष्टि गर्नुभयो होला। र त्यही कारण चाहिँ अब सृष्टिकर्तालाई चाहिँ हामीले कस्तो तरिकाले मान्नुपर्छ भने अहिले हामी अलग अलग विभाजन रूपले विभाजन भएर मान्ने गर्छौँ। कसैले इसाई मान्छौँ, कतिले के अरे हिन्दू अरे, धार्मिक अरे, मुस्लिम अरे, हेन अरे, तेन अरे। तर मलाई त अब हिन्दू होस्, क्रिस्चियन होस्, मुस्लिम होस्, जेसुकै होस्, जैन होस्, फेन्स होस्, जेसुकै भइरहोस् कि मान्छे भनेर मात्रै चिनिदिन्छु नि म चाहिँ। फेरि तपाईँहरूलाई कस्तो लाग्छ हो, जोसुकै भइरहोस्, मुस्लिम होस् या क्रिस्चियन होस्, हिन्दू होस्, जैन होस्, जेसुकै धर्म होस्, म धर्मलाई चाहिँ खालि मान्छे भनेर मात्रै, मानव धर्म भनेर मात्रै चिन्नु सक्छु। र त्योदेखि बाहेक अरू म धर्मको हिसाबले मान्छेलाई हेर्दिनँ, यो क्रिस्चियन, यो हिन्दू भनेर। र त्यही कारण नरिसाइदिनुहोस्, किनभने म चाहिँ सिधै कुरो, म त मस्जिदमा पनि गइदिन्छु, मुस्लिमको मस्जिदमा पनि गइदिन्छु, खाइदिन्छु, चर्चमा पनि गइदिन्छु, खाइदिन्छु, मन्दिरमा पनि गइदिन्छु, खाइदिन्छु, टिका पनि लगाइदिन्छु। किनभने ईश्वरले कुनै पनि ईश्वरले चाहिँ हामीलाई नराम्रो शिक्षा भन्ने ईश्वर नै हो भनेदेखि कहिले पनि सिकाउनु हुँदैन है नराम्रो कुरोहरू। र जुनै पनि ईश्वरकोमा जाँदाखेरि चाहिँ म चाहिँ त्यो एउटै भावना लिएर गइदिएको हुन्छु कि अब ऊ पनि उयो, ऊ पनि उयो, जहाँ गए पनि अलग्गै रूपमा भेटिदिने हो। संस्कृति अलग अलग हिसाबले मनायो भने अब नत्र भनेदेखि त अब आफ्नो आफ्नो धर्मको हिसाबले हेर्नु हो भनेदेखि त अब कि इसाई मात्रै स्वर्ग जानु पर्यो, कि मुस्लिम मात्रै स्वर्ग जानु पर्यो, कि हिन्दू मात्रै स्वर्ग जानु पर्यो। त्यो प्रकारले हेर्दाखेरि स्वर्ग चाहिँ जाने चाहिँ को, कि बुद्धिस्ट मात्रै स्वर्ग जानु पर्यो है। र सबै धर्ममा हेर्छु स्वर्गकै मात्रै लोभहरू लालच देखाइराखेको। स्वर्ग भन्ने कुरो त हुँदै त हुँदैन। कस्तो खालको संसारमा बस्ने मान्छेले त भ्रममा पो परिराखेको छ त। स्वर्ग भन्ने जग्गा हुँदैन। लु लु कसैले मलाई स्वर्ग चाहिँ लु देखाएछ भनेदेखि चाहिँ नि म उनीहरूको सात पुस्तालाई मेरो सात पुस्ता डल्लै गुलामी गर्नुको लागि चाहिँ लिखापढी गरिदिन्छु। अब लु स्वर्ग चाहिँ देखाएछ भनेदेखि चाहिँ मलाई चाहिँ देखाएछ भनेदेखि चाहिँ मेरो सात पुस्ता उनीहरूको सात पुस्तालाई म लेखापढी गरिदिन्छु, गुलामी गरिदिन्छु भनेर। न नर्क हुन्छ न स्वर्ग नै हुन्छ, र नर्क पनि हुँदैन नै र स्वर्ग पनि हुँदैन। र नर्क नै हामी हो, स्वर्ग नै हामी हौँ। किन भनेदेखि चाहिँ नर्क र स्वर्ग हामी किन चाहिँ हौँ थाहा छ तपाईँहरूलाई? हामीले असल कुरो गऱ्यौँ भने र कसैलाई पनि हामीले असल गर्नु सक्यौँ भने र आफूले आफूलाई मात्रै पनि अरूलाई गर्नु नसके आफूले आफूलाई मात्रै पनि असल राख्नु सक्यौँ भने नि त्योभन्दा अरू स्वर्ग यो संसारमा कहीँ छैन, त्यही नै हो स्वर्ग। बुझ्नुभयो त? र स्वर्ग चाहिँ तपाईँहरूले मरेर पाउँछ भन्नुहुँदो रहेछ। कस्तो मूर्ख मान्छेहरू हो तपाईँहरू त, कस्तो खालको, म त रिस पनि उठ्छ घरिघरि त कि अब मरेर कहिले स्वर्ग पाएर केही फाइदा हुन्छ हामीलाई भन्नुहोस् त? यो चाहिँ म मान्छेहरूलाई बुझाउनु खोज्छु, सम्झाउनु खोज्छु, मरेर किन चाहिँ स्वर्ग खोज्नु, जब जिउँदो हुँदाखेरि नै स्वर्ग चाहिँ पाएन पछि मरेर स्वर्गको के आश राख्नु? बिच्चाको त्यो हावाको त्यो कुरोहरूलाई लिएर कहिले भ्रममा परेर नजिउनुहोस्। जब तपाईँ जिउँदो हुइन्जेल खुसी नै हुनु सक्नु भएन भने, जहिले तहिले दुखीको जीवन, राम्रै खानै पाउनु भएन अरे, राम्रो लाउनै पाउनु भएन अरे, हो, कसैसँग राम्रोसँगले बोल्नै पाउनु भएन अरे, दबाउमा बस्नु भयो अरे, हो, र पनि तपाईँलाई त्यसले केही फरक पार्दैन। फरक चाहिँ कसले पार्छ तपाईँहरूलाई थाहा छ? फरक चाहिँ तपाईँहरूलाई आफ्नो व्यवहारले पार्ने रहेछ। र जो पनि होस् मान्छेलाई फरक आफ्नो व्यवहारले पार्ने रहेछ। र हामीले व्यवहार चाहिँ कस्तो गर्नुपर्छ भने, जसरी हामीले आफ्नो बछेडालाई दुध पिलाउँछ नि गाईले, याद गर्नुभएको छ? दुध पिलाउँछ नि आफ्नो बछेडालाई गाईले। सुन्नुहुँदैछ तपाईँहरूले, बुझ्नुहुँदैछ? हेर्नुहोस् है, धर्मै मात्रै गरे भन्छौँ फेरि हो भन्यो भने म अब अप्ठ्यारो लाग्छ। र यस्तो शब्दहरू त मलाई कति जग्गामा अब म शब्द विषय लिएर चाहिँ कतिवटा कुरो जग्गामा बोल्नु सक्षम छुइनँ भने माफी पाउँ है। यानि कि हामी आफ्नो स्वार्थको लागि चाहिँ बिचरा त्यो बछेडालाई चाहिँ अलिकति दुध मात्रै खानु दिन्छ, एक पावा पनि खानु दिँदैन, मोटामोटी आधी केजी खानु दिन्छ होला त्यो बछेडालाई चाहिँ कि। त्यही बछेडाको लागि चाहिँ त्यो गाईले चाहिँ आफ्नो दुध बनाएको हुन्छ र त्यो बछेडाले चाहिँ नि आधी केजी मात्रै दुध खानु पाएको हुन्छ कि, आधी केजी, बाँकी चाहिँ 5 केजी दुध दिँदैछ भने 4.5 केजी चाहिँ अब हामी मान्छेको स्वार्थपना हेर्नुहोस्, दुई दाई गरेर पानी थैथाप गरेर हुन्छ कि थैथाप नगरी हुन्छ, बेचबाच गरेर भए पनि पैसै कमाउने चक्करमा। अरे पैसा कमाउनु पर्छ, पैसा नकमाई त यो संसारमा केही चल्दैन नै, यो त अनिवार्य नै हो, पैसा कमाउनु त अनिवार्य नै हो। तर अब हेर्नुहोस् त, कसैको हक मारी मारी पैसा कमाएर हामीले अझै धर्म गरे भन्ने कुरोहरू गर्छौँ। अन्त त्यस्तो पनि मजा लाग्छ तपाईँहरूलाई? मजा लाग्छ? यानि कि त्यो बछेडाले कमसेकम 5 केजी चाहिँ दुध दिँदैछ भने चाहिँ 2.5 केजी चाहिँ त्यो बछेडाले खानु पाउने हो नि त। 2.5 केजीले त त्यसलाई सफिसियन्ट हुन्छ, 2.5 केजी त उब्रिन्थ्यो नि त, 2.5 केजी मान्छेले खाँदा हुन्थ्यो नि त। आधी केजी खिलाएर चाहिँ नि घाँस दिएर त्यो बछेडालाई पनि बिचरा घाँस सास दिएर जबरजस्ती घाँसै खुवाएरै हुर्काइदिन्छ कि। अन्त फेरि माता हाम्रो अरे, फेरि क्या अब हाम्रो माता, मातालाई त्यसरी माया गर्छ, माताको छोरी माताको छोराहरूलाई त्यस्तो हेला हुन्छ के के भन्छ भन्छ कि म त नि एक्लै बसेर सोच्दै हाँसी पो दिन्छु त कोही बेला, एक्लै हाँस्छु अब कि हाम्रो मान्छेहरूकोमा सोच र विचार चाहिँ यस्तो यस्तो भएको मान्छेहरू रहेछ हो, बाहिरबाट मात्रै सोच्ने मान्छेहरू रहेछ, भित्री गहिराइमा गएर सोच्नेहरू कोही छैन रहेछ। छ होला गहिराइमा गएर सोच्नेहरू पनि अब देखेको छु, भेटेको छु धेरै मैले च्यानलहरूतिर, र तिनीहरूकै एउटा इन्सपिरेसनले पनि मैले उनीहरूको कस्तो असल असल सोच भएको व्यक्तिहरूसँग भेट भएको छ मेरो अहिले यो के भन्छ, जब मैले अहिले यो सोसियल मिडियालाई मैले युजहरू गर्नु थालेँ नि, हेर्नु मान्छे क्यामेराको अगाडि चाहिँ नि कहिले लजाउनु हुँदैन है, बुझ्नुभयो त? क्यामेराको अगाडि लजाउने मान्छेले जिन्दगीमा कहिले पनि उन्नति गर्नु सक्दैन, किनभने हाम्रो चाहिँ नि क्यामेरा भन्ने कुरोको अगाडि जो मान्छे लजाउँछ नि ऊ कहिले पनि अगाडि सक्सेस हुनु सक्दैन। किनभने अहिलेको जमानामा चाहिँ हरेक कुरो चाहिँ क्यामेरा बिना हुँदैन। अलिकति एउटा अलिकति ठुलो प्लेटफर्ममा उभिनुको लागि पनि हरेक एउटा 10वटा 20वटा क्यामेराको फेस गर्ने एउटा आफूलाई के कन्फिडेन्स भन्ने कुरो चाहिँ हाम्रोमा भएको हुनुपर्छ नि। फेरि अब एकैचोटि मान्छेले ठुलो ओहदा पाउँदैन र अब कोही बेला इन्सिडेन्ट त्यस्तो ओहदाहरू पाएको जग्गामा चाहिँ त्यो मौकाहरूलाई गुमाउनु चाहिँ हुँदैन र त्यहाँनिर आफू स्ट्यान्डिङ भएर बस्नु सक्ने खालको भएर चाहिँ बस्नुपर्छ नि। किनभने हाम्रोमा एजुकेसनले मात्र कहिले पनि हुँदैन, मान्छेकोमा कन्फिडेन्ट र ट्यालेन्ट हुनुपर्छ। र एभ्रिथिङ is okay भन्नुको मिनिङ चाहिँ के हो भनेदेखि चाहिँ, एभ्रिथिङ is okay भन्नुको मिनिङ चाहिँ तपाईँहरूले बुझि नै हाल्नुहुन्छ। र खासमा चाहिँ मैले भन्नु खोजेको चाहिँ के हो भनेदेखि चाहिँ हाम्रो एभ्रिथिङ is okay चाहिँ कसरी हुन्छ भन्दाखेरि जब आफू त्यो प्रिपेरेसन कि एभ्रिथिङ is ओकेको लागि चाहिँ प्रिपेरेसनै छैन भनेदेखि चाहिँ केही पनि हुँदैन, not is right. त्यस कारणले गर्दाखेरि चाहिँ म कतिवटा कुरोहरूमा म यसो हेर्छु निहाल्छु। अब सुन्नुहोस् न इक्जाम्पल, श्रीकृष्ण अब भयङ्कर ठुलो भगवान् मान्छौँ हामी, मान्थ्यौँ, मान्छौँ, अहिले पनि मान्छु हो भनेर भन्छु, देखेको त छुइनँ र कथा कहानीमा पनि पढेको र टिभीतिर पनि पहिला त देखाउने गर्थे श्रीकृष्ण रामायण। र सुन्नुहोस्, श्रीकृष्ण भगवान् जब हुँदा हुँदै धरी चाहिँ कसरी चाहिँ महाभारत युद्ध भयो? अब हेर्नुहोस् त, सिम्पल लजिक छैन? सिम्पल लजिक छ, बुझ्नेलाई चाहिँ नि फेरि डरलाग्दो छ नि, फेरि सिम्पल लजिक छ नि फेरि। जब श्रीकृष्ण भगवान् हुँदा हुँदा चाहिँ महाभारत चाहिँ कसरी चाहिँ भयो? नहुनुपर्ने हो नि त, साक्षात् उहीँ हुँदा हुँदा त होइन, कारण थियो होला होइन, कि उहाँभन्दा पनि अर्को स्टेप अझै ठुलो पनि हुनुहुन्थ्यो होला हो। अन्त त्यो कतिवटा कुरो फेरि तीको ती हेर्नु न, जिजस हेर्नुहोस् है फेरि, यति बिघ्न सिधा, यति बिघ्न सिधा, त्यस्तो सिधा मान्छेलाई चाहिँ कुटी कुटी फेरि घाँटी ठोकी ठोकी मार्नुपर्ने अरे फेरि। हेर्नुहोस् है, आपत्ति विपत्ति भन्ने कुरोहरू हेर्नुहोस् न फेरि अब। अन्त म यस्तो कुरोहरूलाई नै निहालिदिन्छु, हेरिदिन्छु, बुझिदिन्छु। अन्त कतिवटा कुरो, धेरैवटा कुरो चाहिँ यस्तो कुरो विषयवस्तु लिएर भन्यो भनेदेखि त अब लामो भिडियो पनि हुन्छ हो। अन्त त्यत्रो लामो भिडियोहरू पनि फेरि मान्छेलाई हेरिरहनु पनि फेरि अल्छी लाग्छ हो। र पनि अब मैले चाहिँ ज्यादा लामो नबनाऊँ भन्दा भन्दा पनि अब त्यो भन्नु सक्ने कुरोहरू चाहिँ भन्नु नै मन लाग्छ। भन्नु कतिवटा कुरोहरू त अब हो, जुन कुरोमा मिठास कुरोहरू हुन्छ त्यो कुरोहरू त भन्नु नै मन लाग्छ। र भन्दामाखेरि चाहिँ सुनिहाल्नुभयो तपाईँहरूले। र अझै म तपाईँहरूलाई बिस्तारै बिस्तारै यसको विषयवस्तु लिएर जागृत गराउनु चाहन्छु कतिवटा कुरोहरूदेखि हो। र मैले अगर जागृत गराउनु थालेँ भने गाउँमा म पुरा दुश्मनीहरू पनि हुन्छु, किनभने नि मान्छेहरूलाई कतिवटा कुरोहरू चाहिँ नि राम्रो कुरो त ट्याक्कै मन पर्दैन। अब कसम खाएर भनिदिएको कि बरु झुट बोल्नुहोस् कि तपाईँकै भरमा लाग्दिन्छ झुट बोल्यो भनेदेखि चाहिँ कि, तर सत्य कुरो बोल्नुहोस् कि तपाईँको पिछै बढिदिन्छ नि फेरि। र कतिवटा कुरोलाई अब म आउँदो भिडियोहरूमा त अब म सत्य झुटो सबै कुरोको विषयवस्तु, घरको वनको डाँडा काँडा पखेरा पोखो, आफूलाई चित्त नबुझेको कुरोहरू चाहिँ म चाहिँ जोसुकैले जेसुकै भनिरहोस् कि जेसुकै भनोस्, अब भिडियो बनाएर चाहिँ हालिदिन्छु। अब म हालिदिन्छु। जुन कुरोमा मलाई चित्त बुझ्दैन, जुन कुरोले हामीहरूलाई असर पारिराखेको छ, जुन कुरो पाउनुपर्ने हकहरू पाएको छैन सरकारहरूबाट होस् या कतिवटा कुरो त्यो हरेक कुरोहरू हुन्छ, यस्तो विषयवस्तुहरूलाई पनि खोजी निन्दाहरू गरिदिनेछु। किनभने अधिकार भन्ने कुरोहरू नि आजकल चाहिँ के भएको छ भने नि जसकोमा चाहिँ छ नि त्यसलाई चाहिँ भरपूर्ण, जसकोमा छैन तिनीहरूलाई कसैले केयर पनि गर्दैन। र अब म चाहिँ यस्तो फिल्डहरूमा पनि निस्किदिन्छु कि अब पाउनुपर्ने गरिब दुखीले पाउनुपर्ने अधिकारहरू पनि हरेक घर घर गाउँ गाउँकोहरूले पाउने अधिकारहरू पनि पाएको होस्। किनकि भोलिको दिनमा म एकजना मात्र व्यक्ति बोल्नुमा अगाडि सक्षम भएर निस्क्यो भने, सेयर मात्रै गरिदिनु भयो भने पनि भोलिको दिनमा मान्छेहरू जागृत त हुँदै जान्छ र कतिवटा कुरो विषयवस्तुहरूलाई बुझ्दै जान्छ र ए यसो रहेछ उसो रहेछ र हामी अब जाग्नुपर्ने रहेछ भनेर मान्छे जागृत हुनु थाल्यो भनेदेखि उन्नति हुन्छ। यहाँ हेर्नुहोस् है, हामीहरू गोर्खाल्यान्ड मागेको मात्रै 1906, यानि कि कति चाहिँ वर्ष भइसक्यो हो, 1906देखि चाहिँ गोर्खाल्यान्ड चाहिँ भनेर चाहिँ चिनारी पाएको अरे र माग्नु चाहिँ थालेको चाहिँ कति वर्ष भयो के वर्ष भयो त्यो त थाहा छैन। भारत आजाद भएको त कति भर्खर हिजो अस्ति होइन, अब 47 सालदेखि यता आजाद भएको भनेपछि अब गोर्खाल्यान्ड त अब त्यो भारत आजाद हुनुभन्दा अगाडि त गोर्खाल्यान्डहरूको त मागहरू कुराहरूको त कुरै थिएन। र पनि गोर्खा चाहिँ 1906मा चाहिँ घोषित गरिदिएको, गोर्खा चाहिँ वीर हो भनेर चाहिँ 1906मा चाहिँ घोषित गरिदिएको। अब 1906मा चाहिँ यो बिर्खा चाहिँ संसारको वीर हो भनेर घोषित गरिदिएको। अब र पनि खै त त्यो गोर्खाहरूको हालत हेर्नुहोस् त कस्तो भइरहेछ अब, कि हालतै खराब भइरहेछ। अब गोर्खा भन्दा पनि लाजै मर्दो भइसकेको छ कि अब अहिले त हाम्रो गोर्खा पनि के भन्नु, गोर्खे भन्नु पनि आजकल त लाज पो लाग्नु थालिसकेको छ क्या। अब गोर्खे भन्छ खै, गोर्खे जस्तो त खै केही कतैबाटै त देख्नु छोडिसकेको छ नेपालीलाई हो। किनभने हाम्रो सबै अधिकार जति त अब गाउँघरको टाकटुकै पाउने अधिकारहरू जति त सबै कुरै नै त इस्लामपुरीले खोसखास गरेर खाइदिइसक्यो। थाहै छैन तपाईँहरूलाई फेरि हो के चाहिँ खाइदियो भनेर सोध्नु न, भनिदिउँ। हेर्नुहोस् यो गीत निकालेको छ नि दार्जिलिङ भैयाहरूकै हो भन्ने, त्यो मान्छे नि भयङ्कर इन्टेलिजेन्ट रहेछ नि, त्यसै गीत बनायो र उसले। हेर्नु नि राम्रो काम गर्दाखेरि फेरि उसलाई त्यो गीत बङ्गर अरे हेन अरे तेन अरे, किन चाहिँ गीत चाहिँ बङ्गर्नु, जे छ त्यसको विषय साँचो कुराको लिएर विषयवस्तुमा बनाउँदाखेरि नि हाम्रो मान्छेहरू यस्तो छ, साँचो कुरोहरूलाई कसैले पनि मान्दैन। अब उनीहरूको संस्था उठेर बङ्गर कि बङ्गर गीत देख्नुभयो, उनीहरूको संस्था, उनीहरूकोमा मेजोरिटी भन्ने कुरोहरू चाहिँ नि छ। अब क्या, अब मेजोरिटी मारवाडीले चाहिँ तपाईँले कुनै मारवाडीहरूले सुन्नुहोस्, कुली काम गरेकोहरू देख्नु भएको छ? किन गर्दैन थाहा छ? उनीहरूको खानदानीमै नै यो हुन्छ अरे कि उनीहरूको गरिबभन्दा गरिब स्याङ्सनको मान्छे छ भने पनि नि नोकरी दिएर भए पनि आफ्नो घरको काम कुरो दिएर भए पनि नि अलिकति सक्षमसम्म बनाइदिने चाहिँ उनीहरूकोमा चाहिँ रीतिरिवाज नै हुन्छ। र उनीहरूको मारवाडीहरूको कहिले पनि त्यो डाउन इज्जतमा कहिले पनि चलेको हुँदैन नि। यो पैसाले होइन त, पैसाले कहिले पनि त्यस्तो हुँदैन क्या। अब मेजोरिटी क्या, मेजोरिटी भन्ने कुरो चाहिँ यस्तो हो कि संसारको कस्तो कस्तो कुरोहरूलाई पनि नि मेजोरिटी भन्नेले चाहिँ नि के गरिदिन्छ भन्नुहोस् त। मेजोरिटी भन्ने कुरोले चाहिँ एकदमै सहजै प्रकारले हरेक चिजको सल्युसन गरिदिन्छ। किनकि समुद्रबाट जति नै पानी उगाएर फ्याँक्यो भने पनि खाली हुँदैन। मोटरै लगाएर संसारभरिकै मोटर लगाएर है फ्याँक्यो भने पनि समुद्र खाली हुँदैन हो। किन हुँदैन थाहा छ? मेजोरिटी हो नि त। समुद्र चाहिँ के हो? मेजोरिटी हो। यानि कि सबै जति पनि खोला नाला झोडादेखिको लिएर चाहिँ नि सबै कुरो गएर चाहिँ त्यहाँनिर चाहिँ के भएको हुन्छ? एकता भएको हुन्छ नि। र समुद्र चाहिँ मेजोरिटी हो।
र मेजोरिटी जे कुरोको पनि मेजोरिटी भन्ने कुरो हुन्छ नि, त्यसलाई कुनै कुरोले पनि उखाडेर फ्याँक्नु त सक्दैन नै र त्यसलाई खाली गर्नु पनि सक्दैन। र हाम्रो गोर्खेमा त्यस्तो मेजोरिटी भन्ने छँदै त छैन। एउटै घरको मान्छे दुईवटा पार्टी तिनवटा पार्टीमा हुन्छ। अब हो त्यो पार्टीको त कुरा त गर्नु नै हुँदैन। म पार्टीहरूकोपट्टि त कहिले पनि कुरा गर्दिनँ, किनकि मलाई I don't like नै पार्टी भन्ने कुरो चाहिँ हो। र म एउटा कुरामा कुरा निस्किँदा चाहिँ भनिरहेको, हाम्रो चाहिँ नि एउटै घरको मान्छे पनि तिनवटा पार्टीमा हुन्छ। अब दाजुभाइ तिनजना छ भने नि तिनैजना अलग अलग हुन्छ। किनभने हामी चाहिँ के हेर्छौँ, जसलाई पनि हेर्दा फर्स्ट अफ अल यसलाई हेर्ने गर्छौँ, यसलाई होइन नि खासमा हेर्नुपर्ने चाहिँ जातित्वलाई हेर्नुपर्छ नि। मातृभूमिलाई माया गर्नु भनेदेखि चाहिँ नि गाउँ एक हुनु सक्यो भनेदेखि नि, एउटै गाउँ चाहिँ एकै हुनु सक्यो भनेदेखि नि काफी हुन्छ। घरकै मान्छे त एक हुनु सक्दैन, गाउँको मान्छेको त के कुरा है। अब त्यस्तै कुरोहरू त म त अब क्या अब भन्नु मन लाग्छ र चाहिँ अब सुनाउनु मन लाग्छ। र फाइनली भन्नै पर्दाखेरि चाहिँ अब म यस्तो क्या विषयवस्तुहरूलाई लिएर आजकल चाहिँ राति म खासले 2 घन्टा 3 घन्टा मात्रै सुत्छु कि, अन्त निन्द्रा लाग्दैन नि त। अन्त त्यो दिमागमा त्यो यस्तै क्या बिचा बिचाको कुराहरू खेलिरहेको हुन्छ कि, अन्त यस्तै बिचा बिचाको कुराहरू भए पनि अब यसो सोचेर ल्याउँदाखेरि त ठिकै जस्तो लाग्छ। र तपाईँहरूलाई पनि यसो सेयर गरेको कारण चाहिँ हो या होइन एउटा विषयवस्तु तपाईँहरूले पनि त कमेन्टमा भनिदिनुहुन्छ, साँचो हो या होइन, र एउटा सुझाव दिनुहुन्छ यस्तो प्रकारकोले यस्तो उस्तो। तपाईँहरूको सुझावले नै अझै म सक्षम हुन्छु कि अब मलाई भिडियो बनाउँछु तर मलाई अब कस्तो प्रकारले मान्छेहरूसँग घोलमिल्नु भन्ने कुरोको विषयवस्तु लिएर त अहिलेसम्म त मलाई नो आइडिया। That because तपाईँहरूले मलाई इन्सपिरेसन गर्नु पर्यो, तिमीले यस्तो खालको भिडियोहरू बनाउनुपर्छ, यस्तो खालको शब्दहरू राख्नुपर्छ, यस्तो कुरोको विषय लिएर तपाईँहरूले विषय कमेन्टमा चाहिँ तपाईँहरूले मैले जे कुरो पनि गर्दैछु यसको यो हो या होइन कमेन्ट गरेर भनिदिनु भयो भने ए यो कुरोलाई ठिक होइन रहेछ, यो कुरो ठिक रहेछ, त्यहाँबाट म छुट्याउँदै जानु सक्छु, निहाल्दै जानु सक्छु, त्यसलाई म सक्षम बनाउँदै लानु सक्छु र अगाडि बढ्नु सक्छु। र तपाईँहरूलाई अझै म तपाईँहरूले भनेको मुताबिक अझै राम्रो राम्रो कुरोहरू, शब्दहरू, वचनहरू र धेरैवटा राम्रो राम्रो कुरोहरू लिएर अगाडि आउनेछु। र म चाहिँ अहिले जस्ट now चाहिँ एकछिन यहाँ चिल्ड हुनु आइदिएको, ज्यादै त्यो क्या दोकानमा बसेकोले पनि बोर भयो कि, अन्त एकछिन दोकानमा बस्दा बस्दा बोर भएर यहाँ चाहिँ किन आइदिएको भन्नुहोस् त। त्यहाँनिर चाहिँ भिडियोहरू बनाउँदा क्या गाडीहरूको स्वर, हल्ला, ग्याङ ग्याङ घुङ घुङ क्या, अब मलाई चाहिँ त्यस्तो त्यो माइन्ड क्या अब माइन्डै डाइभर्ट भइदिन्छ क्या। अब मैले के थिङ्क गरिराखेको हुन्छु हो त्योहरूले डिस्टर्ब हुन्छ र चाहिँ अब ब्रेनमा अब कतिवटा कुरो त्यो सब स्टक गरेर राख्नु कम्ती साह्रो पर्छ। हाम्रो खातामा लेखेर हेर्दै भन्नु त मान्छेलाई साह्रो पर्छ, सबै कुरो हामीले भिडियो बनाउनु कम्ती साह्रो पर्छ। ब्रेनमा सबै कुरो पहिला क्याप्चर गरेर राख्नुपर्छ, चाहे 10 मिनटको होस् या आधी घन्टाको कुरो होस् या 1 घन्टाको कुरो होस्। 1 घन्टाको स्क्रिप्ट बोल्नु पऱ्यो भनेदेखि सोच्नुहोस् त, पन्नामा लेख्यो भने यति लामो पो हुन्छ त। अब यसरी पन्ना हेर्दै फेरि स्क्रिप्ट भन्नु पनि मिल्दैन अब, हो किन भन्नुहोस् त। अन्त दिमागमा हामीले कति प्रेसर हुन्छ यो स्क्रिप्टहरूलाई राख्नु, त्यसलाई प्र्याक्टिकली थ्योरिकली। अन्त एउटा भिडियो बनाउनुको लागि पनि हामीलाई कतिवटा भिडियो बनाएर कतिवटा हेर्नुपर्छ, त्यसलाई जाँच्नुपर्छ। अब त्यो भित्र भएको कुरोहरू कतिवटा अनिवार्य कुरोहरू छ भनेदेखि ठिकै छ, छैन भने फेरि निकाल्नु पर्यो। 1 घन्टाको भिडियो छ भने 1 घन्टा भिडियो बनाउनु लाग्यो भने 1 घन्टा त्यो भिडियोलाई हेर्नु नै लाग्छ, किनकि 1 घन्टाभित्रमा के के चाहिँ छ त्यो भिडियोभित्र भनेर। 1 घन्टा त भिडियो बनिनु अलरेडी लागिहाल्यो, अब तपाईँले सोच्नुहोस्। र 1 घन्टा त्यो भिडियोमै हेर्नु पर्यो, अब 2 घन्टा भयो। अब त्यसबाट निकाल्ने प्रोसेसहरू गर्नु पऱ्यो भने मोटामोटी आधी घन्टा, अन्त 2.5 घन्टा सोच्नुहोस्, एउटा 1 घन्टाको भिडियोलाई अपलोड गर्नुको लागि 2.5 घन्टा टाइम वेस्ट हुन्छ। अब भनेपछि सोच्नुहोस्, हामीले यो भिडियोहरू बनाउँदाखेरि पनि हाम्रो पुरा टाइमहरू वेस्ट भइरहेको हुन्छ। र पनि हामीले आफ्नो काम कुरोलाई पनि ध्यान दिएर यो भिडियोहरू बनाउनुको लागि यो समयहरूलाई निकालेर आएको हुन्छौँ र यो समयहरू हाम्रो पनि बर्बाद भइरहेको हुन्छ। र तपाईँहरूले यो भिडियोहरू हेरिदिएर प्रतिक्रियाहरू गरिदिनु भयो भने, सेयरहरू गरिदिनु भयो भने, कमेन्टहरू गरिदिनु भयो भने हामीले निकालेको समय पनि प्रयोग हुँदै रहेछ है। र हामीलाई पनि एउटा गर्व लाग्छ कि ए मैले यो निकालेर तपाईँहरूको लागि समक्षमा निकालेको समय पनि प्रयोग हुँदै रहेछ है भन्ने एउटा गर्व लागोस् न कि मैले भरे बिच्चामा 2-2 घन्टा निकालेर दिनमा भिडियोहरू बनाउँदै अपलोड गर्छु, भरे दिनको 2 घन्टा मेरो वेस्ट भइराखेको, अब के अब त्यो 2 घन्टा 2.5 घन्टा पनि वेस्ट भइराखेको हो। अब त्यस्तो भयो भनेदेखि त मलाई पनि के हुन्छ भने अब अगाडि बढ्नुमा सक्षम हुँदैन, किनभने अब मेरो 2 घन्टा 2.5 घन्टा वेस्ट हुँदैछ, अब त्यसमा केही प्रोग्रेस छैन, केही उयो छैन भनेदेखि त मलाई पनि त्यो बिचमा त्यो होइन किन अब त्यो 2 घन्टा 2.5 घन्टालाई वेस्ट गर्नु भनेर अब कतिवटा कुरो नेग्लिजेन्सी भएर जान्छ। र पनि म नेग्लिजेन्सी त गर्दिनँ, र पनि अब कोही बेला अब मान्छेलाई त्यस्तो हुँदै जान्छ। र भन्नै पर्दाखेरि चाहिँ तपाईँहरूको सपोर्टहरू पाएकोले गर्दाखेरि चाहिँ आजकल चाहिँ मलाई धेरै प्रोत्साहनहरू मिलेको छ र तपाईँहरूमाथि धेरै धेरै म हृदयबाट नै धन्यवाद भन्न चाहन्छु। र म साँच्ची नै तपाईँलाई भन्नै पर्दाखेरि म कपिराइट भिडियोहरू चाहिँ बनाउनु आउँछ मलाई पनि, तर मलाई एकदमै कपिराइट भिडियोहरू मलाई एकदमै मन पर्दैन। किन भन्नुहोस् त, अब अरूले गरिसकेको कुरोहरू तपाईँले फेरि गर्नुहुन्छ नि। हेर्नुहोस् है, एउटा तपाईँहरूले आफै बुझ्नुहोस्, अरूले गरिसकेको कुरो फेरि आफूले गर्दाखेरि चाहिँ नि कस्तो लाग्छ आफूलाई भन्नुहोस् त। मान्छे चाहिँ अलग्गै, तर हाम्रो प्रोसेसिङ चाहिँ सेम अब, बुझ्नुभयो त। अन्त म कपिराइट भिडियो त्यही कारण बनाउँदिनँ, जे छ ओपनली then and there, जस्तो छु त्यस्तै छु, जे हो त्यही हो, लाइफ then and there. त्यो बिच्चाको तमासा पारिरहेर पनि फाइदा छैन। आफ्नो जीवनको विषयवस्तुमा लिएर देखाइदिन्छु, गाउँठाउँको आफूलाई को कसलाई अब हुन्छ, गाउँठाउँमा प्यारो व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू कसरी प्रकारले जिउने छ, हामीले जीवनहरू कसरी जिउँदैछौँ, हाम्रो सांसारिक जीवनहरू कसरी बित्दैछ, हामी वल्लो गाउँ कस्तो छ, पल्लो गाउँ कस्तो छ, तल्लो गाउँ कस्तो छ, माथिल्लो गाउँ कस्तो छ, हाम्रो सहर बजारहरू कस्तो छ, हाम्रो देश प्रदेशहरू कस्तो छ, जहाँ जहाँसम्म हामीले भ्याउनु सक्छौँ, देख्नु सक्छौँ, हामीले देखाइराखौँ। कतिजनाहरूलाई धेरैले घर बसी बसी धेरै जग्गाहरू हेर्नु पाउँछ, धेरै जग्गाको बारेमा निरीक्षण गर्नु पाउँछ। किनभने अहिले त सोसियल मिडियाको जमानामा त बिच्चामा रिचार्ज हालेर तपाईँले त्यो रिचार्ज हालेको पैसालाई यत्तिकै वेस्ट गर्नुभन्दा तपाईँहरूले पनि दिनमा एउटा दुईवटा भिडियो बनाउँदै डेली अपलोड गर्नुहोस्, तपाईँहरूलाई पनि इन फ्युचर राम्रो हुन्छ। हेर्नुहोस्, सोसियल मिडिया भन्ने चाहिँ एउटा यस्तो प्लेटफर्म हो, भाग्यमा तपाईँहरू भन्नु सक्दैन कि स्टार भन्ने कुरोहरू चाहिँ तपाईँहरू कति बेला गएर बनिनुहुन्छ कि एउटा दुईवटा भिडियो हाल्नुहोस्, कोही बेला के हुन्छ भने प्रोग्रेस भन्ने कुरोहरू चाहिँ त्यहीँबाट सुरु हुन्छ। तपाईँहरूको पनि यस्तो हुन्छ, कोही बेला चुनिएको व्यक्तिहरूले तपाईँहरूलाई हेर्दाखेरि अब तपाईँहरूको कतिवटा कुरोहरू मन पराएर तपाईँहरूलाई त्यति बेला अफोर्डेबलहरू गर्नु सक्छ। र तपाईँहरूले सोसियल मिडिया भन्ने कुरो चाहिँ यस्तो प्लेटफर्म हो कि त्यसै यो सोसियल मिडिया बनाइएको होइन नि। अब नेपालमा हेर्नुहोस् कि नेपालको 100%मा नि 60% मान्छेहरूले चाहिँ नि मोटामोटी 60, 50, 60 होइन 50% मान्छेहरूले चाहिँ सोसियल मिडियाबाटै नै खाइपी लाइपी गरिदिइराख्दैछ अहिले। तपाईँहरूलाई के थाहा छ? तपाईँहरूले नेपालको भिडियोहरू पनि यसो गर्दा हेर्नुहुन्छ नि, हेर्नु त हुन्छै हुन्छ। त्यहाँको मान्छेमा चाहिँ हाम्रो नेपालीको एकता देखाउनेमा चाहिँ, तर नेपालको मान्छेलाई चाहिँ भयङ्कर मानिदिएको छु नि म चाहिँ। किनभने उनीहरूको हेर्नु नि अब यो जुन चाहिँ सोसियल मिडिया चलाउने त ठुल्ठुलो धनी धनी मान्छेहरू, अब 100मा 5%मा आउने रिचहरू हो यो जुन चाहिँ यो सोसियल मिडियाको जो ओनरहरू छ नि, यो फोनको सोसियल मिडियाहरूको यो एप्सहरूको जति पनि ओनरहरू छ नि, उनीहरू चाहिँ 100मा 5% रिचमा आउने व्यक्तिहरू हो। बुझ्नुभयो त तपाईँहरूले? 100मा चाहिँ 5% रिचमा आउने व्यक्तिहरू हो र भयङ्कर इन्टेलिजेन्ट मान्छेहरू हो उनीहरू चाहिँ। सोसियल मिडिया जुन चाहिँ छ नि, घरमा एउटा घरको मान्छे परिवारमा मोटामोटी 5जना परिवार हुन्छ, मोटामोटी लु 3जना त हुन्छै हुन्छ हो। लु मोटामोटी 300 रुपियाँको रिचार्ज लगाइदिनुहोस्, तिनैजना मात्रै लगाइदिनुहोस् घरको फ्यामिली, लु 3जनै मात्रै लगाइदिनुहोस्, लु ज्यादामा होइन 900 यानि कि 1000 रुपियाँ मन्थली। सोच्नुहोस् है, एउटा घरबाट चाहिँ 1000 रुपियाँ चाहिँ तिनीहरूले चुस्दैछ भनेपछि चाहिँ अल ओभर the world सोच्नुहोस् त, आम्बो अल ओभर इन्डिया, आफ्नो आफ्नो हिसाबले सोच्नुहोस् त। भनेपछि यो सोसियल मिडियाको जति पनि ओनरहरू चाहिँ छ नि, यिनीहरू चाहिँ इन्टेलिजेन्ट मान्छे हो र नै चाहिँ यिनीहरू इन्टेलिजेन्ट 5%मा त्यसै गर्नु भएको होइन। हामी पनि हुन सक्छौँ नि, तपाईँ पनि हुन सक्नुहुन्छ त्यत्तिकै इन्टेलिजेन्ट, बुझ्नुभयो त?
उनीहरूले चाहिँ यही सोसियल मिडियालाई चलाएर चाहिँ बेचेर चाहिँ पैसा कमाइराखेको छ भने चाहिँ हामी चाहिँ यो सोसियल मिडियालाई चाहिँ युजै त गरिदिउँ न। सोसियल मिडियाबाट युज गर्नु सठिक ढङ्गले सक्यौँ भनेर यो सोसियल मिडियाको बेनिफिट्स उठाउनु सक्यौँ भनेदेखि चाहिँ नि हामीले आउँदो फ्युचरहरूमा नि समय आउँछ, आउँदो समयहरूमा चाहिँ नि धेरै तपाईँहरूलाई सुविधा हुनेछ है। र सोसियल मिडियामा एक्टिभिटिज गर्नुहोस्, किन भन्नुहोस् त सोसियल मिडियाले मान्छेलाई धेरै नै ज्ञानी बनाउँछ, बुद्धिमानी बनाउँछ र निडर पनि बनाउँछ, बुझ्नुभयो त? किनकि मान्छे त क्यामेरा देख्दै नै लजाउँछ फर्स्ट अफ अल। अब कि क्यामेरै देख्दा लजाउने मान्छेले कहिले जिन्दगीमा प्रोग्रेस गर्ला? यही कारण चाहिँ तपाईँहरूलाई म यसरी आएर भिडियो बनाउनु कारण चाहिँ हो कि क्यामेरामा फेसै गर्नु नसक्ने मान्छेले जिन्दगीमा प्रोग्रेसको त कुरा के कहानी गर्नु, कसैको एगेन्स्टमा पनि खडा हुनु सक्दैन, आफ्नै एगेन्स्टमा पनि खडा हुनु सक्दैन। किनभने क्यामेरालाई नै फेस गर्नु फर्स्ट अफ अल सकेन भनेदेखि लाइफलाई फोकस गर्नु सक्दैन। किनकि हाम्रो लाइफलाई पनि हामीले फोकस गर्नु नै क्यामेरालाई फोकस गर्नु बराबर र लाइफलाई फोकस गर्नु कसरी सेम हो भने क्यामेरा र लाइफ फोकसन। अब मैले क्यामेरामा फोकसन लाइफ गरिराखेको छु, कसरी थाहा छ? अब म पहिला फोटो खिच्नु पनि लाज लाग्थ्यो अब, किनभने मैले पनि त्यो कुरोहरू बुझेको थिइनँ, सोसियल मिडियाको पावर भन्ने कुरोहरू क्या, बुझ्नुभयो त? अहिले जब आएर पावर बुझेँ नि सोसियल मिडियाको, त्यो पावरलाई चाहिँ युज गरिदिउँ भनेको तपाईँहरूले पनि युज गर्नु सुरु गरिदिनुहोस् है। सोसियल मिडियाको पावर चाहिँ के छ भनेदेखि चाहिँ हाम्रो एकैबारको जीवन हो, एकैबारको जिन्दगी हो कि, र यो जिन्दगी चाहिँ हाम्रो हातबाट गयो। बस यो चाहिँ फेरि एउटा कुरो चाहिँ सोचिराख्नुहोस् कि तपाईँको मुटुको ढुकढुकी चाहिँ बन्द चाहिँ भयो, तपाईँ त्यहीँ सिद्धियो। जसमा अहिले म यहाँ छु, मेरो ढुकढुकी बन्द, म फिनिस, मोबाइल चालु हुन्छ, म फिनिस। त्यही कारण एक बारको जिन्दगीमा आज छु भोलि छुइनँ, भोलि छु पर्सि छुइनँ, no guaranteed of the human's body. हाम्रो मान्छेको चाहिँ कुनै कुरोको ग्यारेन्टेड हुँदैन है, बरु सामानको हुन्छ कि ग्यारेन्टेड हुन्छ, वारेन्टेड हुन्छ, बिग्रियो भने पनि रिपेयर हुन्छ, तर मान्छे रिपेयर कहिल्यै पनि हुँदैन नि। र रिपेयर नहुने चिज चाहिँ हामी मान्छे जाति हो, पशु प्राणीहरू हो, जति पनि लिभिङ थिङ्स त रिपेयर हुने कुरो होइन। र हामी लिभिङ थिङ्सले चाहिँ कसरी जिउनुपर्छ, एकदमै ह्याप्पी भएर चाहिँ जिउनुपर्छ नि। फेरि जति नै दुःख पाओस् ह्याप्पी, जति नै खुसी होस् ह्याप्पी। वाइ लाइफ नै मिनिङ्स नै ह्याप्पी छ भनेदेखि त no possible is bad, no possible is bad. That because bye bye guys, I am gone to my shop and check it my YouTube channel Lebung Vlog Coverage. YouTube channel में ही मेरा लंबा लंबा वीडियो देख सकते हो, क्योंकि रील्स में तो 2 मिनट से ज़्यादा मैं नहीं डाल सकता, इसीलिए watching my channel Lebung Vlog Coverage and watching my videos, long videos, every any videos. Follow and share and subscribe for me guys. Bye bye.